पनि म बनाइरहेको छु। हजुरहरूले चाहिँ हेर्दै जानु होला कस्तो छ कोरिया। यस्तै छ यो मेरो म बस्ने यतातिरको एरियामा चाहिँ यस्तो छ है त साथीहरू। मैले चाहिँ यसरी नै एउटा भ्लग चाहिँ बनाइरहेको छु, हेर्दै जानु होला। यसरी चाहिँ सबैजना यो बिदाको बेलामा यसो हिँडेर चाहिँ एक्सर्साइज चाहिँ गरिरहेका हुन्छ है त साथीहरू। यता मेरो पछाडिपट्टि पनि आइरहेका छन् अनि यता अगाडिपट्टि पनि धेरैजना चाहिँ आउने जाने गरि नै रहेका छन्। यसरी चाहिँ यसो हिँड्ने काम चाहिँ गर्छन् है साथीहरू। यहाँ चाहिँ हेलो, नमस्ते, गुड मर्निङ साथीहरू। आज चाहिँ म यसरी यो बिहान बिहानदेखि चाहिँ एउटा भ्लग चाहिँ बनाउँदैछु। सबैजना चाहिँ सन्चै आरामै स्वस्थ नै हुनुहुन्छ होला भन्ने पनि मलाई लागेको छ है त साथीहरू। सबैजना चाहिँ स्वस्थ मस्त चाहिँ रहनु होला अनि हुनुहुन्छ होला पनि, स्वस्थ नै हुनुहुन्छ होला भन्ने पनि मलाई लागेको छ साथीहरू। आज फेरि म चाहिँ हजुरहरूसँग चाहिँ म आइसकेको छु है त। यो बिहान बिहानको चाहिँ यो चिसो चिसो मौसममा मैले चाहिँ यो कोरियादेखि चाहिँ अहिले चाहिँ म यसरी डेली भ्लग चाहिँ गर्ने गर्दछु साथीहरू। र आज फेरि एउटा भ्लग लिएर चाहिँ म आइसकेको छु साथीहरू। ल मसँगै रहनु होला, हेर्दै जानु होला के कस्तो लाग्छ है त। अनि जस्तो लाग्छ त्यस्तै चाहिँ सबै रूपमा चाहिँ प्रतिक्रिया पनि दिनु होला। हजुरहरू कति कुरा चाहिँ मैले सुधार्न पर्ने ठाउँहरू पनि हुन सक्छन्। हजुरहरूको कमेन्टलाई चाहिँ शिरोधार्य गर्दै म चाहिँ अघि बढ्नेछु है त। यसो लेख्दै जानु होला, सपोर्ट गर्नु होला र भिडियो मन पर्यो भने चाहिँ लाइक कमेन्ट पनि गरिदिनु होला भने सेयर पनि गर्नु होला। र मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सबैजना चाहिँ सब्सक्राइब गरेर चाहिँ जोडिनु होला है त साथीहरू पनि भन्न चाहेँ। अनि यस्तै छ, म चाहिँ यसरी चाहिँ जाँदैछु, यसो बाहिरतिर चाहिँ घुम्नको लागि चाहिँ निस्कँदैछु है त साथीहरू। हेर्दै जानु होला, हेर्दै गएर चाहिँ आनन्दसँग चाहिँ यो चिसो चिसो मौसममा इन्जोय गर्नु होला है त। यसो हेर्नु होला कोरिया चाहिँ के कस्तो छ। कोरियामा भएको साथीहरूलाई त यहाँको बारेमा ज्ञान छ भने यहाँ नभएको साथीहरू पनि, कोरियामा नभएको साथीहरूले पनि यसो हेर्दै जानु होला, हेरेर चाहिँ यसो जानकारी लिनु होला। यसो हेर्दै जानुहोस् कस्तो लाग्छ साथीहरू है त। अनि कति कुरा यसो जानकारी पनि मिल्न सक्छ है त साथीहरू। यसो हेरेर चाहिँ इन्जोय पनि गर्नु होला है त। म चाहिँ यसरी यसो बाहिरतिर चाहिँ घुम्न निस्केको छु है त, हिँड्दैछु साथीहरू। यसो हिँड्दै गरेको बेलामा चाहिँ यो भ्लग पनि म बनाइरहेको छु। हजुरहरूले चाहिँ हेर्दै जानु होला कस्तो छ कोरिया। यस्तै छ यो मेरो म बस्ने यतातिरको एरियामा चाहिँ यस्तो छ है त साथीहरू। मैले चाहिँ यसरी नै एउटा भ्लग चाहिँ बनाइरहेको छु, हेर्दै जानु होला। यसरी चाहिँ सबैजना यो बिदाको बेलामा यसो हिँडेर चाहिँ एक्सर्साइज चाहिँ गरिरहेका हुन्छ है त साथीहरू। यता मेरो पछाडिपट्टि पनि आइरहेका छन् अनि उता अगाडिपट्टि पनि धेरैजना चाहिँ आउने जाने गरि नै रहेका छन्। यसरी चाहिँ यसो हिँड्ने काम चाहिँ गर्छन् है साथीहरू। यहाँ चाहिँ यसरी सबैजनाले चाहिँ फुर्सदको बेलामा चाहिँ बाहिर बाटोमा चाहिँ निस्कने अनि पार्कतिर जाने, एक्सर्साइज गर्ने, यस्तै यस्तै चाहिँ गरिरहेका हुन्छन् यहाँ चाहिँ। त्यसैले पनि अलि स्वस्थ छन् है त यहाँका मान्छे चाहिँ स्वस्थ हुन्छन्। बुढाबुढी पनि हिँडिरहेका हुन्छन् यहाँ चाहिँ एक्सर्साइज गर्नको लागि। साथीहरू बढी त बुढाबुढी नै हो यहाँ चाहिँ एक्सर्साइज गर्ने भनेको। र बुढा उमेर धेरै हुँदाखेरि पनि यहाँ चाहिँ काम गरिरहेका हुन्छन् सबैजनाले, अनि स्ट्रङ नै छन् है त यहाँका मान्छेहरू। ल हेर्नुहोस् कति ठुलो कुकुर हो। यसरी चाहिँ सबैजना हिँडिरहेका हुन्छन्। ल हेर्नुहोस् साथीहरू, ल कोही त्यसरी आउँदैछन् त्यहाँ, ल हेर्नुहोस् यसरी चाहिँ आउँदैछन्, कोही चाहिँ त्यसरी जाँदैछन्। यस्तै कसैले यसरी चाहिँ कुकुरलाई चाहिँ यसरी डोराउँदैछन् है त साथीहरू। सबैजनाले चाहिँ आफ्नो आफ्नो काम चाहिँ गरिरहेका छन्। आज बिदाको दिन हुँदाखेरि मान्छेहरू चाहिँ अलि बढी नै यसरी हिँड्न चाहिँ मन पराउँछन्। अलि तातो समय हो भयो भने त ट्र्याकिङ जाने, साइकल चढ्ने, अनि अलि माथितिर चाहिँ अलि पहाड छ त्यतातिर पहाड चढ्न जान्छन्। अहिले चाहिँ यो अलि चिसो भएकोले त्यतातिर नगए पनि यहाँ नजिक नजिक पनि यसो हिँड्ने, टक्क यता निस्कने यस्तो चाहिँ गरिरहेका हुन्छन्। र धेरै ल हेर्दै जानुहोस् है त, यस्तै छ। यसो मेरो ब्याकग्राउन्डतिर पनि हेर्दै जानु होला, कस्तो लागिरहेको कस्तो छ यसो हेर्दै जानु होला। यतापट्टि चाहिँ सब पसल छ, सानो सानोहरू चाहिँ दुई तले घरमा चाहिँ यसरी पसलहरू चाहिँ छन् भने अलिक ठुल्ठुलो अपार्टहरू पनि छन् फेरि है त साथीहरू। ल हेर्नु मजाले चाहिँ हिउँ जमेको छ। यो यसरी चाहिँ हिउँ जमेर घाम लाग्ने ठाउँमा चाहिँ अलिक पग्लिरहेको छ, तर घाम नलाग्ने ठाउँमा त्यत्तिकै जमिरहेको छ साथीहरू। हिउँ चाहिँ यस्तै छ। ल यतापट्टि चाहिँ यस्तो छ। ल हेर्नुहोस् यस्तो खालको चाहिँ दृश्य छ भने अब यता पारिपट्टि चाहिँ म जाँदैछु है त साथीहरू। यसरी चाहिँ म यता जाँदैछु पारिपट्टि। ल हेर्नु साथीहरू, ल यसमा चाहिँ यो घाम अलि छेकिने भएर यस्तो छ कि चिसो हिउँ चाहिँ मजाले चाहिँ जमेको छ है त। ल हेर्नुहोस् यस्तो खालको छ। ल यसरी चाहिँ हिउँ चाहिँ टन्न परिरहेको छ। ल हेर्नुहोस् यस्तो छ कि अहिले चाहिँ आज 2-3 दिन भयो हिउँ परेको।
अनि हिउँ चाहिँ टन्न यसरी देखिरहेको छ। अलि यो लास्टतिर अब फेब्रुअरीको यो यति बेला चाहिँ हिउँ पर्यो यहाँ चाहिँ, अलि पहिला चाहिँ परेन है त। र साथीहरू ल हेर्नु, यसमा चाहिँ यस्तो छ, यो चाहिँ एउटा पोखरी जस्तो छ। र यो गर्मीको बेलामा चाहिँ मजाले यसमा चाहिँ फोहोराहरू चाहिँ आउँछ है त साथीहरू। यसमा चाहिँ माथिसम्म चाहिँ जाने फोहोरा चाहिँ माथिसम्म चाहिँ जान्छ साथीहरू। यस्तो खालको बनाएको छ, गर्मीको बेलामा रमाइलो हुन्छ यहाँ। पुरा पाइपबाट चाहिँ पानी ल्याएर यसरी यस्तो खालको चाहिँ बनाएको छ साथीहरू। यसमा चाहिँ रमाइलो हुन्छ। अनि यतातिर चाहिँ ठुलो फुटबल ग्राउन्ड पनि छ, फुटबल पनि हुन्छ भने यता चाहिँ यो मेला पनि लाग्ने गर्दछ साथीहरू। अनि ल हेर्नुहोस्, यो ठाउँ ठाउँमा चाहिँ यसरी यस्तो खालको चाहिँ बेन्चीहरू यसरी चाहिँ राखिदिएको छ। ल हेर्नुहोस्, यसमा चाहिँ आनन्दसँग चाहिँ मान्छे बस्न अनि आराम गर्न चाहिँ सकिन्छ। ल हेर्नुहोस् साथीहरू, यस्तो छ हो। अब यसमा चाहिँ मजाले बसेर ल हेर्नु यसरी पिङ खेल्न सकिन्छ। ल हेर्नुहोस्, यस्तो छ है साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नु, यस्तो पिङ खेल्नको लागि यस्तो चाहिँ बनाएछ है त साथीहरू। ल हेर्नुहोस्, यस्तो खालको छ है त साथीहरू। सबैजना चाहिँ मजाले हिँडिरहेका छन् यहाँ चाहिँ, मस्त रमाइलो हुन्छ। ल हेर्नुहोस् यहाँ कसरी चाहिँ जमेको छ। ल हेर्नु त, यो हिउँ चाहिँ यसरी रुख रुखमा चाहिँ यसरी जमिरहेको छ। त साथीहरू, चिसो त चिसै छ, तर पनि चिसै भए पनि म पनि आज यसरी चाहिँ बाहिरतिर निक्लिरहेको छु। ल हेर्नुहोस्, यस्तो छ यो पुरा हिउँ सेतै छ, सेतै यस्तो सेतै छ, यस्तो खालको चाहिँ। ल हेर्नुहोस्, मान्छेहरू यस्तोमा चाहिँ मस्तसँग चाहिँ हिँड्ने डुल्ने अनि दिमागलाई पनि फ्रेस बनाउने गरेका छन्। ल हेर्नुहोस्, ल हेर्न सक्नुहुन्छ हजुरहरूले, यो यस्तो खालको चाहिँ उता पोखरी छ। ल हेर्नु, उतापट्टि चाहिँ यस्तो छ। ल हेर्नु, वाह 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 हो। अनि यस्तो छ है त साथीहरू। के के गर्छ गर्छ हो, के के बनाएको छ कोरियाले। ल हेर्नु, ल उतापट्टि त्यस्तो छ साथीहरू। ल हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है त साथीहरू। सब्सक्राइब गरेर चाहिँ जोडिनु है, है त भन्न चाहिँ।